नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज म तपाईहरुसँग सन्दुक रुइतको जीवनीको सार तथा प्रेरणा लिएर उपस्थित भएको छु। ल अब कक्षा सुरु गरौँ है।
भाइ बहिनीहरू, आजको कक्षामा म तपाईहरुसँग सन्दुक रुइतको जीवनीबाट हामीले पाउने प्रेरणा के हो त्यसबारेमा म छलफल गर्नेछु तपाईहरुसँग है। कुनै पनि कार्य गर्दा दृढ इच्छा शक्ति, अठोट र आत्मविश्वासका साथ त्यो कार्य हुनुपर्छ, गर्नुपर्छ भन्ने प्रेरणा हामीले सन्दुक रुइतको जीवनी पढेपछि थाहा पाउँछौँ। त्यो कुरा भाइ बहिनीहरू, उनको चाहिँ परिवार ताप्लेजुङको लाङचुङ गोलाङमा जन्मिएका सन्दुक रुइत, अत्यन्त कष्टकर बाल्यकालीन जीवन र तत्कालीन समयमा यातायातको सुविधा नभएको अवस्था इत्यादि कुराले गर्दा उनको जीवन अत्यन्त सङ्घर्षशील जीवनमा पनि दृढ इच्छा शक्ति थियो, अठोट थियो र आत्मविश्वास थियो र त्यसै कारणले कुनै पनि काम गर्ने बेलामा यी चिजहरू मानिसमा हुनुपर्छ भन्ने कुरा चाहिँ उनको जीवनीबाट हामीले पाउने प्रेरणा हो। दृढ इच्छा शक्ति र आत्मविश्वासले मानिसलाई सफल बनाउने, दृढ इच्छा शक्ति र आत्मविश्वासले मानिसलाई जीवनमा कुनै पनि कार्य गर्नको लागि सफल बनाउँछ। मानिसका जीवनमा कैयौँ उतार चढाव आउने र तिनलाई पाखा लगाउन सके जीवनमा सफल र सार्थक बन्ने प्रेरणा पनि हामीले सन्दुक रुइतको जीवनीबाट प्राप्त गर्न सक्छौँ। अर्थात् मानिसको जीवनमा कैयौँ उतार चढाव भनेको सुख दुःख इत्यादि कुराहरू मान्छेको जीवनमा आइ नै रहन्छन्। त्यसबाट मानिस विचलित नभइकन जीवनमा अगाडि बढ्यो भने, ती उतार चढावलाई चिर्न सक्यो भने, पार गर्न सक्यो भने, पाखा लगाउन सक्यो भने मानिस जीवनमा सफल र सार्थक अर्थपूर्ण उसको उद्देश्यमा पुग्न सक्छ, लक्ष्यमा पुग्न सक्छ र जीवनमा सफल बन्न सकिन्छ भन्ने हामीले सन्दुक रुइतको जीवनीबाट पाउने अर्को प्रेरणा हो। यसै गरी आम मानिसमा रहेको सोचाइ के छ, व्यक्तिगत सोचाइ चाहिँ के छ भनेपछि मानिस चाहिँ सफल र लोकप्रिय बन्न, जीवनमा प्रगति र उन्नतिका लागि विदेश नै जानुपर्छ भन्ने आम मानिसको चाहिँ धारणा छ, हैन। त्यसका लागि सन्दुक रुइत भनेका एउटा सिङ्गो महान प्रेरणाका खानी हुन्। अब कतिपय भाइ बहिनीहरूको पनि अहिले पढ्दै गर्ने बेलामा लगभग 10-11 कक्षामा, अझ भनौँ 12 कक्षाको परीक्षा दिइसकेपछि धेरैजना विद्यार्थी भाइ बहिनीहरूले विदेश जाने भन्ने कुरा गर्नुहुन्छ, किनभने नेपालमा अवसर छैन, यहाँ किन बस्ने, के का लागि बस्ने भन्ने कुराहरू गर्नुहुन्छ। त्यो कुरा यहाँहरूले सन्दुक रुइतको जीवनी पढिसकेपछि के कुरा अवश्य पनि थाहा पाउनुहुन्छ भने मानिस व्यक्तिगत रूपमा सफल बन्न, लोकप्रिय बन्न, चर्चित बन्न, जीवनमा चाहिँ उन्नति प्रगति गर्न र सफलता हासिल गर्नका लागि विदेशै जानुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने सन्दुक रुइत जब आँखाको डाक्टर बन्नका लागि र आँखा सम्बन्धी रोगमा थप विशेषज्ञता हासिल गर्नका लागि अस्ट्रेलिया गएका थिए। डाक्टर हलोजको सहयोगमा उनी निमन्त्रणमा अस्ट्रेलिया गएका थिए र त्यति बेला उनलाई अस्ट्रेलियन सरकारले त्यहाँ बस्ने खाने लगायत चाहिँ थुप्रै सुविधाहरू दिएको थियो। ती सुविधाहरू उनले चाहिँ त्यही त्यागे, सुविधाहरूलाई तिलाञ्जली दिए र स्वदेशमै आए। तपाईँहरूलाई थाहा छ तिलगङ्गा आँखा प्रतिष्ठान जुन तिलगङ्गामा रहेको छ त्यसको चाहिँ स्थापना गरे र अहिले चाहिँ विश्वविख्यात रूपमा विश्वभर चाहिँ एक मिनटमै आँखा देखाउने डाक्टर भनेर उनको नाममा विभिन्न डकुमेन्ट्री वृत्तचित्रहरू बने। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उनको चाहिँ बारेमा एउटा वृत्तचित्रहरू समेत बनाए। त्यसैले मानिस सफल हुनका लागि, उन्नति प्रगतिका लागि विदेश नै जानुपर्छ भन्ने कुरा छैन भन्ने कुरा यिनको जीवनीबाट हामीले पाउने चाहिँ अर्को प्रेरणा हो। अर्को कुरा चाहिँ सुखमा नमात्तिने र दुःखमा नआत्तिने व्यक्ति धीर हो। धीर भनेको बुद्धिमान हो है। थोरै कुरा सुख भयो भन्दैमा आत्तिहाल्ने र दुःख पऱ्यो भन्दैमा आत्तिने र केही कुरा सानो सुखमा चाहिँ मात्तिने र दुःखमा चाहिँ आत्तिने बानी हुन्छ मानिसको। सुखमा नमात्तिने र दुःखमा नआत्तिने व्यक्ति चाहिँ धीर व्यक्ति हो र जीवनको वास्तविकता गहिराई र उचाइमा त्यही उदाहरण हुन्। यो पनि हामीले सन्दुक रुइतको जीवनीबाट पाउने अर्को प्रेरणा हो। यसै गरी भाइ बहिनीहरू, धैर्य, साहस, इमान्दारी, दृढ इच्छा शक्ति र सङ्घर्षबाट खारिएको मानिस लक्ष्यमा पुग्न सक्छ भन्ने प्रेरणा समेत हामीले सन्दुक रुइतको जीवनीबाट चाहिँ प्राप्त गर्न सक्छौँ। यसो उनको जीवनी पढिसकेपछि यो कुराहरू प्राप्त गर्न सकिन्छ। किनभने उनको परिवारमा एकपछि अर्को चाहिँ सदस्यहरूको निधन हुँदै जानु, हैन, उपचारको अभावमा चाहिँ बहिनीको चाहिँ मृत्यु हुनु, यस्ता दुःखद घटनाहरूबाट चाहिँ उनी विचलित भएनन्, हैन। मनमा लिएको एउटा चाहिँ दृढ जुन सङ्कल्प थियो, दृढ अठोट थियो, त्यो अठोटलाई उनले पुरा गरेरै छोडे र उनी आफ्नो लक्ष्यमा पुगेरै छोडे। त्यसैले भाइ बहिनीहरू, सन्दुक रुइतको जीवनीबाट हामीले यी समस्त यी प्रेरणाहरू पाउन सक्छौँ है। आजको कक्षा यति नै गरौँ है त। भाइ बहिनीहरू, सन्दुक रुइतको जीवनीबाट पाउने प्रेरणापछि मैले भाइ बहिनीहरूका लागि एउटा गृह कार्य लिएर आएको छु। सन्दुक रुइत डाक्टर बन्ने, सन्दुक रुइतको डाक्टर बन्ने सपना कसरी पुरा भयो पाठ पढेका आधारमा चाहिँ लेख्नुहोस् है। डाक्टर बन्ने सन्दुक रुइतको सपना कसरी पुरा भयो पाठ पढेका आधारमा यसको उत्तर लेख्नुहोला भाइ बहिनीहरू है। आजलाई छ सन्दुक रुइतको जीवनीबाट पाउने प्रेरणाको अध्ययन पश्चात भाइ बहिनीहरूको मनमा कुनै जिज्ञासा वा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।